सबै सुरुमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमतिपत्र नमुना प्रश्नोत्तर सेट-१६ लिएर आइसकेको छु। शिक्षक सेवा आयोगको माध्यमिक तह अध्यापन अनुमतिपत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई पक्कै पनि आजको विषयवस्तुले केही न केही फाइदा नै पुग्नेछ भन्दै हुन्छ त सर मिसहरू, ढिला नगरी अब लाग्न चाहे म आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, बाल अधिकार सम्बन्धी महासन्धि नेपालले कहिले अनुमोदन गरेको हो? अप्सन क सन् 1990 सेप्टेम्बर 14, अप्सन ख सन् 1945 फरवरी 21, अप्सन ग सन् 1994 मार्च 9 र अप्सन घ सन् 1990 जुन 23। यसको सही उत्तर रहेको छ अप्सन क सन् 1990 सेप्टेम्बर 14। प्रश्न नम्बर 2, समाहित शिक्षाको अवधारणा सर्वप्रथम कुन सम्मेलनले अगाडि सारेको अवधारणा हो? अप्सन क सबैका लागि शिक्षा 1990, अप्सन ख डकार सम्मेलन 2000, अप्सन ग स्पेन सालामाङ्का 1994 र अप्सन घ शान्ति सम्मेलन 2014। यसको सही उत्तर रहेको छ अप्सन ग स्पेन सालामाङ्का 1994। प्रश्न नम्बर 3, समावेशी शिक्षाको अवधारणामा नपर्ने कुन हो? अप्सन क सहभागितामा आधारित, अप्सन ख शैक्षिक लक्ष्य र प्रक्रिया दुवै हो, अप्सन ग शैक्षिक अवसर खुल्ला राख्ने प्रक्रिया र अप्सन घ लगानीको आधारमा प्रतिफल। यसको सही उत्तर रहेको छ अप्सन घ लगानीको आधारमा प्रतिफल। प्रश्न नम्बर 4, विशेष शिक्षा परिषदको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 2020, अप्सन ख विक्रम सम्वत 2030, अप्सन ग विक्रम सम्वत 2025 र अप्सन घ विक्रम सम्वत 2032। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2030। प्रश्न नम्बर 5, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य कसको हो? अप्सन क शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन ख गाउँपालिका नगरपालिका, अप्सन ग वडा समिति र अप्सन घ प्रदेश तह। यसको सही उत्तर रहेको छ अप्सन ग वडा समिति। प्रश्न नम्बर 6, प्रभावकारिताका दृष्टिकोणले सबैभन्दा उपयोगी शैक्षिक सामग्री कुन हो? अप्सन क श्रव्य सामग्री, अप्सन ख श्रव्य दृश्य सामग्री र अप्सन ग दृश्य सामग्री, अप्सन घ मुद्रित सामग्री। यसको सही उत्तर रहेको छ अप्सन ख श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 7, शिक्षा सम्बन्धी हकमा कुन पक्ष समावेश भएको छैन? अप्सन क आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क, अप्सन ख मातृभाषा पढ्न पाउने अधिकार, अप्सन ग माध्यमिक तहको शिक्षा निशुल्क र अप्सन घ प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँच। यसको सही उत्तर रहेको छ अप्सन घ प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँच। प्रश्न नम्बर 8, डिस्कुलिङ सोसाइटी यो कसको अवधारणा हो? अप्सन क इभान इलिच, अप्सन ख स्पेन्सर, अप्सन ग लेभिन्स र अप्सन घ फेरे। यसको सही उत्तर रहेको छ अप्सन क इभान इलिच। प्रश्न नम्बर 9, मानव विकासका विशेषताहरूमा तलका मध्ये कुन पर्दैन? अप्सन क विकासको समान ढाँचा हुन्छ, अप्सन ख विकास विशिष्टबाट सामान्यतर्फ हुन्छ, अप्सन ग विकासमा सहसम्बन्ध हुन्छ र अप्सन घ विकास भविष्यवाणी गर्न सकिन्छ। यसको सही उत्तर रहेको छ अप्सन ख विकास विशिष्टबाट सामान्यतर्फ हुन्छ। प्रश्न नम्बर 10, अन्तर्दृष्टि सिकाइ सिद्धान्त सिकाइ प्रक्रियामा कुन दर्शनसँग सम्बन्धित रहेको छ? अप्सन क प्रयोजनवाद, अप्सन ख आदर्शवाद, अप्सन ग प्रकृतिवाद र अप्सन घ यथार्थवाद। यसको सही उत्तर रहेको छ अप्सन ग प्रकृतिवाद। प्रश्न नम्बर 11, औपचारिक सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? अप्सन क सुक्रात, अप्सन ख थर्नडाइक, अप्सन ग फ्रायड र अप्सन घ प्लेटो। यसको सही उत्तर रहेको छ अप्सन घ प्लेटो। प्रश्न नम्बर 12, जिल्ला शिक्षा योजना कति जिल्लामा परीक्षण गरेको थियो? अप्सन क 2 जिल्ला, अप्सन ख 4 जिल्ला, अप्सन ग 5 जिल्ला र अप्सन घ 7 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन ग 5 जिल्ला। प्रश्न नम्बर 13, हालको पाठ्यक्रम विकास केन्द्र स्थापना हुँदा के नाम रहेको थियो? अप्सन क पाठ्यक्रम तथा निरीक्षण विकास केन्द्र, अप्सन ख पाठ्यक्रम पाठ्यपुस्तक तथा सुपरिवेक्षण केन्द्र, अप्सन ग पाठ्यक्रम विकास तथा वितरण केन्द्र र अप्सन घ पाठ्यक्रम उत्पादन तथा वितरण विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन ख पाठ्यक्रम पाठ्यपुस्तक तथा सुपरिवेक्षण केन्द्र। प्रश्न नम्बर 14, विद्यालय सुशासनको मुख्य तत्त्व कुन हो? अप्सन क सहभागितामूलक, अप्सन ख उत्तरदायित्व, अप्सन ग जवाफदेहिता र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? अप्सन क प्रधानाध्यापकले, अप्सन ख इकाइ प्रमुखले, अप्सन ग व्यवस्थापन समितिले र अप्सन घ निरीक्षकले। यसको सही उत्तर रहेको छ अप्सन ग व्यवस्थापन समितिले। प्रश्न नम्बर 16, नवीनतम प्रविधिको प्रयोग गरेर गरिने शिक्षणले कुन पक्षलाई मुख्य प्राथमिकतामा राख्दछ? अप्सन क आधुनिक शिक्षण, अप्सन ख सिकाइमा सहभागिता अभिवृद्धि, अप्सन ग विशेष शिक्षण र अप्सन घ शिक्षणमा रोचकता र उत्सुकता। यसको सही उत्तर रहेको छ अप्सन ग विशेष शिक्षण। प्रश्न नम्बर 17, रेडियो शिक्षा शिक्षण तालिम परियोजनाको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 2028, अप्सन ख विक्रम सम्वत 2035, अप्सन ग विक्रम सम्वत 2037 र अप्सन घ विक्रम सम्वत 2050। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2035। प्रश्न नम्बर 18, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु उपयुक्त हुन्छ? अप्सन क शिक्षामा पहुँच गुणस्तर अभिवृद्धि गर्ने साधन, अप्सन ख शिक्षाको प्रभावकारी साध्य, अप्सन ग कम्प्युटर चलाउन सक्षम बन्न, अप्सन घ सिकाइमा मनोरञ्जन दिन। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षामा पहुँच गुणस्तर अभिवृद्धि गर्ने साधन। प्रश्न नम्बर 19, देशमा एकै प्रकारको शिक्षा पद्धति लगाउनु पर्छ, यो कुन दस्तावेजले उल्लेख गरेको छ? अप्सन क सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018, अप्सन ख राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, अप्सन ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 र अप्सन घ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058। यसको सही उत्तर रहेको छ अप्सन क सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018। प्रश्न नम्बर 20, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले कुन तहको कक्षाको पढाइ कार्यक्रममा जोड दिन्छ? अप्सन क कक्षा 1 देखि 5, अप्सन ख कक्षा 1 देखि 3, अप्सन ग कक्षा 2 देखि 3 र अप्सन घ कक्षा 1 देखि 8। यसको सही उत्तर रहेको छ अप्सन ख कक्षा 1 देखि 3। प्रश्न नम्बर 21, मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा पाठ्यक्रम लिनुपर्छ, यो कसको भनाइ हो? अप्सन क हिल्डा ताबा, अप्सन ख मुनरो, अप्सन ग युनेस्को र अप्सन घ फ्रोबेल। यसको सही उत्तर रहेको छ अप्सन ग फ्रोबेल। प्रश्न नम्बर 22, पाठ्यक्रमको साधारण उद्देश्यमा कुन पर्दैन? अप्सन क लामो समयपछि मात्र प्राप्त हुने, अप्सन ख मापन गर्न कठिन, अप्सन ग स्पष्ट मापन गर्न सकिने र अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन ग क र ख दुवै। प्रश्न नम्बर 23, एकीकृत पाठ्यक्रम कुन कक्षामा प्रयोगमा ल्याइएको छ? अप्सन क कक्षा 1-5, अप्सन ख कक्षा 5, अप्सन ग कक्षा 1-3, अप्सन घ कक्षा 1-7। यसको सही उत्तर रहेको छ अप्सन ग कक्षा 1-3। प्रश्न नम्बर 24, प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ, यो कुन दस्तावेजले उल्लेख गरेको छ? अप्सन क सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018, अप्सन ख राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, अप्सन ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 र अप्सन घ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058। यसको सही उत्तर रहेको छ अप्सन ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्रश्न नम्बर 25, नेपालमा नागरिक बरापत्रको अवधारणा कुन कार्यक्रमबाट भित्रेको थियो? अप्सन क विपन्नलाई आय र निमुखालाई न्याय, अप्सन ख समृद्ध नेपाल हाम्रो अभियान, अप्सन ग नागरिक बरापत्र आजको आवश्यकता, अप्सन घ समुन्नत राष्ट्र निर्माणका लागि नागरिक बरापत्र। यसको सही उत्तर रहेको छ अप्सन क विपन्नलाई आय र निमुखालाई न्याय। प्रश्न नम्बर 26, माध्यमिक तहको विद्यार्थीका लागि सामान्यतया प्रति विद्यार्थी कति क्षेत्रफल आवश्यक पर्दछ? अप्सन क 2.5 वर्गमिटर, अप्सन ख 1 वर्गमिटर, अप्सन ग 2 वर्गमिटर र अप्सन घ 1.5 वर्गमिटर। यसको सही उत्तर रहेको छ अप्सन ख 1 वर्गमिटर। प्रश्न नम्बर 27, डोनाल्ड जोहारले थपेको बहुबौद्धिकता कुन हो? अप्सन क सामाजिक बौद्धिकता, अप्सन ख राजनीतिक बौद्धिकता, अप्सन ग आध्यात्मिक बौद्धिकता र अप्सन घ प्राकृतिक बौद्धिकता। यसको सही उत्तर रहेको छ अप्सन ग आध्यात्मिक बौद्धिकता। प्रश्न नम्बर 28, व्यवस्थापनका क्रममा कुन कार्यका लागि सुझाव सङ्कलन गर्ने गरिन्छ? अप्सन क सहभागिता वृद्धि गर्न, अप्सन ख सुशासन कायम गर्न, अप्सन ग उत्तरदायित्व वहन गराउन र अप्सन घ जवाफदेहिता वृद्धि गर्न। यसको सही उत्तर रहेको छ अप्सन ख सुशासन कायम गर्न। प्रश्न नम्बर 29, शिक्षण सिकाइ प्रक्रियाको शैक्षिक अनुसन्धानको क्षेत्रमा महत्त्वपूर्ण अङ्ग कुन हो? अप्सन क खोजमूलक अनुसन्धान, अप्सन ख आधारभूत अनुसन्धान, अप्सन ग कार्यमूलक अनुसन्धान र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 30, कार्यमूलक अनुसन्धानसँग कुन भनाइ सम्बन्धित रहेको छ? अप्सन क चक्रीय प्रक्रियामा निरन्तर चलिरहने, अप्सन ख परिकल्पना निर्माण, अप्सन ग रेखीय रूपमा एउटा एउटा विषयमा एकपटक मात्र हुन्छ र अप्सन घ नयाँ सिद्धान्तको प्रतिपादन हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन क चक्रीय प्रक्रियामा निरन्तर चलिरहने। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 मा रहेको छ, उद्देश्यको आधारमा अनुसन्धानका कति प्रकार रहेका छन्? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4 र अप्सन घ 5। यसको सही उत्तर रहेको छ अप्सन ग 4। प्रश्न नम्बर 32, मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यका मूल्य पत्ता लगाइन्छ, यो कसको भनाइ हो? अप्सन क एलेक्जेन्डर, अप्सन ख बिग र जस्टम्यान, अप्सन ग टेलर र अप्सन घ ताबा। यसको सही उत्तर रहेको छ अप्सन ख बिग र जस्टम्यान। प्रश्न नम्बर 33, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? अप्सन क शिक्षकको कमजोरी पत्ता लगाउनु, अप्सन ख विद्यार्थीको कमजोरी थाहा पाउनु, अप्सन ग शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु र अप्सन ग सिकाइको मापन गर्नु।
यसको सही उत्तर रहेको छ अप्सन ग, शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु। प्रश्न नम्बर 34, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? अप्सन क, कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु। अप्सन ख, विद्यार्थीलाई सुधारका लागि सुझाव दिनु। अप्सन ग, सिकाइ क्रियाकलापमा सुधार गर्नु र अप्सन घ, शिक्षकको शिक्षणमा विशिष्टता ल्याउनु। यसको सही उत्तर रहेको छ अप्सन ख, कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु। प्रश्न नम्बर 35, विद्यार्थीका लागि मूल्याङ्कन गर्नु किन आवश्यक हुन्छ? अप्सन क, विद्यार्थीलाई जाँच्न। अप्सन ख, विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न। अप्सन ग, विद्यार्थीलाई अनुशासनमा राख्न र अप्सन घ, विद्यार्थीलाई पुरस्कार वा दण्ड दिन। यसको सही उत्तर रहेको छ अप्सन ख, विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न। प्रश्न नम्बर 36, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन क, निर्णयात्मक मूल्याङ्कन। अप्सन ख, विश्लेषणात्मक मूल्याङ्कन। अप्सन ग, निर्माणात्मक मूल्याङ्कन र अप्सन घ, विषयात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ग, निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 37, प्रौढहरूलाई सिकाउने विधिलाई के भनिन्छ? अप्सन क, पेडागोजी। अप्सन ख, एन्ड्रालोजी। अप्सन ग, टिचिङ टेक्निक्स र अप्सन घ, एन्ड्रागोजी। यसको सही उत्तर रहेको छ अप्सन घ, एन्ड्रागोजी। प्रश्न नम्बर 38, विद्यार्थी केन्द्रित विधि देखाएका मध्ये कुन हो? अप्सन क, आगमन विधि। अप्सन ख, सोधपुछ विधि। अप्सन ग, प्रयोगात्मक विधि र अप्सन घ, प्रश्नोत्तर विधि। यसको सही उत्तर रहेको छ अप्सन ग, प्रयोगात्मक विधि। प्रश्न नम्बर 38। प्रश्न नम्बर 39, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा देखाएमध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? अप्सन क, विषयवस्तुको प्रकृति। अप्सन ख, शिक्षणको समय। अप्सन ग, शिक्षकको दक्षता र अप्सन घ, विद्यार्थीको उमेर। यसको सही उत्तर रहेको छ अप्सन ख, शिक्षणको समय। प्रश्न नम्बर 40, शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन क, दूरदृष्टि निर्धारण। अप्सन ख, प्रभावकारी शिक्षण। अप्सन ग, मूल्याङ्कनमा सहजता र अप्सन घ, उद्देश्यमा स्पष्टता। यसको सही उत्तर रहेको छ अप्सन क, दूरदृष्टि निर्धारण। प्रश्न नम्बर 41, कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? अप्सन क, क्यालकुलेटर। अप्सन ख, सुसाङ्ख्य यन्त्र। अप्सन ग, सूचना यन्त्र। अप्सन घ, कम्प्युटर। यसको सही उत्तर रहेको छ अप्सन ख, सुसाङ्ख्य यन्त्र। अप्सन ख, सुसाङ्ख्य यन्त्र। प्रश्न नम्बर 42, आधुनिक कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क, ब्लाइज पास्कल। अप्सन ख, चार्ल्स ब्याबेज। अप्सन ग, एलान टर्निङ र अप्सन घ, जन बर्गर। यसको सही उत्तर रहेको छ अप्सन ग, एलान टर्निङ। अप्सन ग, एलान टर्निङ। प्रश्न नम्बर 43, गोप्य सन्देश तथा सूचना आदान प्रदानका लागि तलको मध्ये कुन प्रयोग गरिन्छ? अप्सन क, वेबसाइट। अप्सन ख, युट्युब। अप्सन ग, इमेल र अप्सन घ, एमएक्स प्लेयर। यसको सही उत्तर रहेको छ अप्सन ग, इमेल। प्रश्न नम्बर 44, तल दिएका सङ्ख्यालाई ठुलोदेखि सानो क्रम मिलाएर राख्नुहोस्। अप्सन 1 नम्बरमा छ 3466, 3466, 2 नम्बर 3449, 3 नम्बर 3465, 4 नम्बर 3666। अप्सन क 4132, अप्सन ख 2431 र अप्सन ग 1432। त्यस्तै गरी घमा रहेको छ अप्सन घ 2143। यसको सही उत्तर रहेको छ अप्सन क 4132। प्रश्न नम्बर 45, 1/20लाई प्रतिशतमा परिवर्तन गर्दा कति हुन्छ? अप्सन क 5%, अप्सन ख 15%, अप्सन ग 7% र अप्सन घ 10%। यसको सही उत्तर रहेको छ अप्सन क 5%। प्रश्न नम्बर 46, कतिको 25%ले 500 हुन्छ। अप्सन क 1500, अप्सन ख 2500, अप्सन ग 2000 र अप्सन घ 2200। यसको सही उत्तर रहेको छ अप्सन ग 2000। प्रश्न नम्बर 47, विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गरिने सम्पूर्ण गतिविधि उल्लेख गरिएको पूर्व योजना दस्तावेजलाई के भनिन्छ? अप्सन क विद्यालय सुधार योजना, अप्सन ख वार्षिक कार्यतालिका, अप्सन ग वार्षिक समय तालिका र अप्सन घ आवधिक योजना। यसको सही उत्तर रहेको छ अप्सन ख वार्षिक कार्यतालिका। प्रश्न नम्बर 48, शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन क दूरदृष्टि निर्माण, अप्सन ख प्रभावकारी शिक्षण, अप्सन ग मूल्याङ्कनमा सहजता र अप्सन घ उद्देश्य स्पष्टता। यसको सही उत्तर रहेको छ अप्सन क दूरदृष्टि निर्माण। प्रश्न नम्बर 49, शिक्षा ऐन आठौँ संशोधन 2073 असार 15 का मुख्य विशेषताहरू कुन कुन हुन्? अ राष्ट्रिय शिक्षा परिषदको व्यवस्था, आ प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश, इ राष्ट्रिय परीक्षा बोर्डको गठन, इ नगर शिक्षा समितिको गठन। अप्सन क अ आ इ मात्र, अप्सन ख आ इ र इ मात्र, अप्सन ग अ र इ मात्र र अप्सन घ अ आ इ र इ। यसको सही उत्तर रहेको छ अप्सन घ अ आ इ र इ। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, कक्षा कोठामा प्रयोग गरिने शैक्षिक सामग्री कस्ता प्रकृतिको हुनुपर्दछ? अप्सन क विषयवस्तुसँग मेल खाने, अप्सन ख विद्यार्थीको सङ्ख्याको आधारमा, अप्सन ग कक्षा कोठाको भौतिक वातावरण अनुकूल र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु।